राज्य र जनताले थाहा पाओस् त्यो गरोस्, यो सरकारले त्यो गरो गरेन। यिनीहरूको अब शङ्कास्पद रूपमा आइसक्यो। तँलाई 100 दिनमै के चाहियो भन्छन्। 100 दिनमा होइन, 2 मिनेटमा आश जाग्नुपर्छ। बालेनको सरकार ढाल्ने विपक्षमा कहाँ दम छ? यिनको सरकार त्यहाँ गएर डुब्छ जहाँ पानी कम छ। यसलाई रेकर्ड गरेर राख्नुहोस् पत्रकार महोदय, 1-2 महिना पछाडि यसको पनि काम छ। ती झन् काम नलाग्ने आइरहेछन्। जनताले यो सरकारप्रति आश गरेका छन्, किनभने यिनीहरूलाई दिएको म्यान्डेट भ्रष्टाचारीलाई कारवाही गर भने 23 गतेको पार्टनरको रूपमा प्रचण्डलाई उनीहरूले लिएका छन्। ब्रेक लाग्दैन भनेर बालेन शाहले भन्दै गर्दाखेरिको त्यसको एक्सिलेटर थप्न पर्ने थियो। थप्दै गर्दाखेरि आम जनताले हेर्दै गर्दा एकदम स्वागतयोग्य काम थियो बालेन शाहले गरेको।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक प्रखर वक्ता बोधराज न्यौपाने हुनुहुन्छ। बोधराज सर, स्वागत छ।
हजुर नमस्कार।
गणेश नेपालीले राज्यको चरित्रलाई देखाइदिए, त्यही हो।
एकदम राज्यको अवस्था के हो भन्ने कुरो प्रेम र गणेशहरूलाई हेर्दाखेरि राज्य कुन अवस्थामा छ भन्ने कुराको
हिजो प्रेमले एउटा प्रवृत्ति राज्यको एउटा पङ्क्तिलाई उदाङ्गो बनाइदिए। आज गणेशले अर्को परिस्थितिबाट बनेको सरकारलाई राज्यको यो संयन्त्रलाई उदाङ्गो बनाइदिएका छन्। हिजो जस्तै आज पनि उस्तै भन्ने हो अबको स्थिति।
हो। यसलाई त्यहाँ त्यसको लागि केही परिवर्तनको कुराहरू काहीँ केही पनि छैन। हिजोका प्रेमले गर्दाखेरि तत्कालीन राज्य सत्ताका मान्छेहरूलाई प्रेमको त्यो जलनले तिनीहरूलाई जलायो। यसले अहिले भएको सरकारलाई गणेशको ज्वलनले जलाउँदैन भन्न सकिन्न।
यो घटनाले समग्रमा नेपाली समाजलाई, नागरिकहरूलाई तरङ्गित गरेको छ र यसले के सन्देश दिएको छ र अब के हुन सक्छ, यसको यो घटनाबाट के पाठ सिक्नु जरुरी छ, के भन्न चाहनुहुन्छ?
घटनाबाट पाठ सिक्ने मान्छे त यो देशमा अहिले राज्य सत्तामा हिजोका थिएनन्, अहिले नयाँ आयो भने ती झन् काम नलाग्ने आइरहेछन् होइन। भन्छन् यिनीहरू हामी यो राम्रो गर्छौँ त्यो राम्रो गर्छौँ भनेर हरेकले दाबी गर्छ। त्यसलाई सम्बोधन गर्नलाई तदनुरूपका नीति निर्माण कार्यक्रम बजेटको प्रस्तुति हुनुपर्थ्यो, त्यो यसले एक्सेप्ट नै गरेको छैन। यसका बजेट र निर्णयहरूले आश अलिकति हुन्छ कि भन्ने देखाएको छ। बजेटले सोलाई सम्बोधन नगरे पछाडि त्यो तुइहाल्छ। हेर्नुहोस्, यिनीहरूले उठाएका सब राम्रा सवालहरू तुइन्छन्। केही हदसम्म जनताले यो सरकारप्रति आश गरेका छन्, किनभने यिनीहरूलाई दिएको म्यान्डेट भ्रष्टाचारीलाई कारवाही गर भने त्यो पनि यिनीहरूको अब शङ्कास्पद रूपमा आइसक्यो। ब्रेक लाग्दैन भनेर बालेन शाहले भन्दै गर्दाखेरिको त्यसको एक्सिलेटर थप्न पर्ने थियो। थप्दै गर्दाखेरि आम जनताले हेर्दै गर्दा विशेष त मैले यो आरोप लगाएको जति रूपमा एमाले जति काङ्ग्रेस त्योभन्दा कम भागीदार छैन माओवादी। तर यो सरकार माओवादीप्रति अलिकति लोयल भएको देखिन्छ र माओवादीले यो सरकारलाई गोडा चिल्लो लागेको त हाम्रो आँखाले खुलेआम दृश्य देखिहालेका छौँ। खुट्टा तानी तानी तेल घसिया त देखिया छ, चाहे सदनमा होस्, चाहे कहीँ कतै बोल्दाखेरि होस्, चाहे त्यो सरकारलाई का पक्षमा गर्दाखेरिको होस्। र तपाईँको सरकारका हात पनि त्यहाँ कम गएका छन्। अर्थात् 23 गतेको पार्टनरको रूपमा प्रचण्डलाई उनीहरूले लिएका छन्। प्रचण्डले 23 गतेको घटनामा म पनि सहभागी थिएँ, बैठकमा भएको कुरो म भन्छु भनेर त्यो डरले होला प्रचण्डपट्टि यिनीहरू फर्किन सक्ने अवस्थामा गएका छैनन्। यो तपाईँ मान्नुहुन्छ होइन? यो 6 महिनासम्म हुँदाखेरि अहिलेसम्म यो सरकारका आन्दोलनदेखि लिएर गएर चुनावी अवस्थादेखि लिएर गएर उनीहरूको खन्याई गगन थापा एउटा, केपी ओली अर्को, त्योभन्दा बाहिर भाष्यमा गएको छैन तिनीहरू। किनभने यो अवस्था आउने जिम्मेवार पात्रमा शेरचन्द ओली हो। किनभने उसलाई कम हाँक्नु मिल्दैन। अझ ओली र गगनहरू बिग्रिनुको कारण त प्रचण्ड हो। उसको एजेन्डालाई स्वीकार दिन पर्ने जहिले पनि, नत्र यो मूल्य जङ्गल जाला कि के होला भनेर उसकै एजेन्डामा निर्णायक एजेन्डा घुर्क्याई घुर्क्याई उसैले गरे हो यो अवस्था आउँदाखेरि। भने पछाडि पटक पटक सरकारमा फेरबदल गरेर सरकारभन्दा माथिल्लो अवस्थामा बसेको भनेको प्रचण्डै हो, धुन्धकारी नै हो। त्यही भएर मैले धुन्धकारी भने 13 गतेदेखि नै, मैले 23 गतेदेखि नै धुन्धकारी भन्न थालेको छु, मैले 24 गतेदेखि नै। हेर्नुहोस् है, त्यो घटनाक्रमले त्यो भन्छ, त्यो गर्दाखेरि यिनीहरू त्यहाँ देखिँदैनन्। र अहिलेको कन्डिसन के हो भनेदेखि एकछिन व्हिल अब लक लाग्दैमा।
गणेशले आत्मदाहको प्रयास गरे होइन, त्यो क्युमुलेटेड हुँदै गएर जसरी जनताको माझमा शेरचन्द ओलीहरूले गरेका व्यथितिहरू, आफ्ना मान्छेहरू जोगाउने, आफू जे पनि गर्ने, त्यो जम्मै जनताले परिदृश्य देख्दै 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 लिएर गएपछि जुन दिन तिनका विरुद्ध आन्दोलन भयो, जुन दिन तिनका विरुद्ध भोट हाल्न पर्ने भयो, नेपाली जनताले सर्लक्कै छोडिदिएर हालिदिया हो। यसमा दुई मत छँदै छैन। जसुकै भनुन् यो सरकारले राति फेर्यो, सैनिकले सार्दियो, योसँग मतलब छैन। म एक दुईवटा डेडिकेटेड पात्रका निम्ति त्यो गरौँ म मान्छु, नत्र अरूको लागि मान्नै पर्दैन। के भन्दा 15 दिन अगाडिदेखि भोट हाल्नलाई छाप लाउने मान्छे छुट्टै बस्नुपर्छ। हेर्नुहोस् होइन, 1 करोड 2 लाख जनताले बिहान 7 बजीदेखि बेलुकासम्म केन्द्रहरू तपाईँको होइन हजारौँ केन्द्रहरूमा जम्मा भएर, मतदान केन्द्रहरूमा दसौँ हजारभन्दा नि बढी होलान् मतदान केन्द्रहरूमा, त्यहाँ जम्मा भएर हाल्दा भोट छाप लाउनलाई त र पट्याएर खाममा हाल्नलाई त दिनभर लाग्यो भने बेलुका त्यो लिएर आएर 6 घन्टा पछाडि, 3 घन्टा पछाडि, 5 घन्टा पछाडिबाट मतदान केन्द्रबाट मत खनाएर गन्दै गर्नलाई त्यो भ्याइँदैन। कम्तीमा चाहिएला नि त मुजुल्का उठाउँदाखेरि हाम्रो ओडामा यति भोट खस्यो भन्ने मान्छे त त्यो खस्नलाई त 4-5 बजे बन्द नगरिकन बुथ ब्लक नभएसम्म त यति मत खस्यो भन्ने थाहा हुँदैन। त्यति नै मत पुऱ्याएर अर्को छाप हाल्नलाई त त्यसपछि सुरु गर्नु पर्ला नि त। अलिकति अगाडि यतिसम्म खस्यो, यतिसम्म हाल्दै गरौँ, थप्ने कति भनेर लिएर जान पाइएला। त्यो गर्नलाई पनि 4 घन्टा 6 घन्टा लाग्छ। हेर्नुहोस् कुन ठाउँमा माहौल कसको छ त्यो पनि बुझ्नुपर्छ। सबै मान्छेहरू भोट अन्तै हाल्ने रहेछन् भने, अर्कैलाई दिने कन्डिसन रहेछन् भने मत फेरि अर्को हाततिर हाल्न मिल्दैन भने यतिको असम्भव कुराहरू गर्नु हुँदैन एक। त्यसकारण जनताले भोट हाले हो। अर्को कुरो हो, यो नयाँ बालेन रविको उपस्थिति हुँदै गर्दाखेरि सायद चाहे तपाईँले काठमाडौँका मोटरसाइकल र्याली हेर्नुहोस्, चाहे तपाईँको देशव्यापी रूपमा भएका कार्यक्रमलाई सम्बोधन गर्दाखेरि मानवीय उपस्थिति र त्यहाँ भएको ऊर्जा हेर्नुहुन्छ भने त्यो रासोपामा प्रचुर मात्रामा थियो। त्यो मेरो आँखाले दृश्य देखेर आएको मान्छे हेर्नुहोस् है, देखेर आएको बोल्दै नबोली आमसभा नराखिकन अनुहार मात्रै देखाउन जाँदाखेरि होइन दसौँ हजार मान्छेहरूले प्रतीक्षारत थिए। ख्याल ख्याल होइन नि त्यो, होइन भन्नुहोस् न। भने त्यो भएको हुनाले भोट जनताले तिनलाई हालेकै हो र पहिलाकाले हाम्रो भोट चाहिँ यिनीहरूले गर्दै भनेर भन्नु पर्दैन, किनभने ओलीले सम्बोधन गर्ने जनकपुरको सभामा पिस रेट सिस्टममा घन्टा तोकेर यति घन्टाको लागि भनेर पैसा तिरेर लिएर आएको मान्छे थियो भन्ने कुरो प्रमाणित पहिल्यै भएको थियो। किनभने ओली बोल्नलाई ओली गएपछि धेर बोल्नु पर्ने, उतापट्टि गएर प्रदेश सभाको सम्बोधन गरेर आउँदाखेरि ढिला आएको, ढिला आउँदाखेरि त्यो पिस रेट सिस्टममा 3 बजे छुट्टी हुन्छ, 1 बजे आउनुपर्छ भनेको थियो कार्यक्रम। 3 बज्दाखेरि ओली पुगेन, ओली पुग्ने बेला उनीहरूको पैसा ल्याए समय सिद्धियो, उठेर हिँडे। त्यही देखे हो कि होइन तपाईँले र मैले देखे हो कि होइन? उनीहरू ओलीको कुरो सुनेर अथवा सुन्न आएका नि थिएनन्, अनि ओली बोल्न थाल्यो भनेर इरिटेट भएर निक्लेर हिँडे नि होइनन्। उनीहरू आएका थिए 300 पाएर, 3 घन्टाको लागि दाम पाएर। समय यति घन्टा तपाईँले कुरो म के सम्मेलन केन्द्रमा बस्दिनु पर्ने भनेको थियो, घन्टा सिद्धे पछाडि आफ्नो काममा लागे ती, आफ्नो काममा लाग्दाखेरि ओहिरेर निक्लेर हिँडेको थिए क्या हो भने पछाडि उनीहरूको हालत त्यो थियो, त्यसरी नै गएको हो। र अहिलेको कुरो चाहिँ यो सरकारमा आउँदाखेरिको यो सरकारले चाहिँ जनतालाई आश जगाउने काम गरेन होइन। अब भन्नु त अब के भन्छन् भनेदेखि तँलाई 100 दिनमै के चाहियो भन्छन्। 100 दिनमा होइन, 2 मिनटमा आश जाग्नुपर्छ। 100 दिन त धेरै ठुलो कुरो हो, त्यसमाथि आशा जगाउने भनेको बजेटले हो। अब आगो नभइकन बजेटले आश जगाउन सक्दैन। यही संविधान कि त संशोधनै गर्ने भए पनि अर्धवार्षिक समीक्षा गरेर त्यसलाई फेरबदल गर्ने हो भने पनि होइन, आधारहरू देखाएर आधारमा टेकेर मात्रै अर्धवार्षिक समीक्षा गर्न सकिन्छ। होइन भने तपाईँको के गर्नुपर्छ, अर्को बजेटै आउनुपर्छ। यो बजेटले यो जनतालाई आश देखाएन। यसरी निराशाका कुराहरू जुन जनतामा थियो, अहिलेको गणेशको पनि त्यो हिजोको व्हील लक नभएर हिजोभन्दा अगाडिदेखिका क्युमुलेटेड हुँदै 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 ब्रेनभित्र बसेका फ्रस्ट्रेसनहरू जम्मा भइसके पछाडि मात्रै मान्छेले जाबो व्हील लक लगाइदिएर 10,000 तिर्न पर्या भए पनि ज्यानभन्दा ठुलो 10,000 हुँदैन थियो। म मोटरसाइकलै लान्न, तेरो मोटरसाइकल तैँ लैजा भनेर छोड्न सक्ने आँट भएको मान्छेले ज्यानमा पेट्रोल खनाउँदैन थियो। भयो के भने ऊ किस्तामा लियो केमा लियो त्यसको आफ्नो आफ्नो प्रब्लम होला, उसले त्यो
उनले भनेका छन् उनका दाजुले कर्जका धितो राखेर ब्याङ्कबाट किस्तामा मोटरसाइकल किनेको थियो, त्यो किस्ता तिर्ने र परिवार चलाउने काम चाहिँ उसले पठाउबाट गरिराखेको थियो, उनका दाजुले भनिरहेछन् नि।
सुन्नु न किनेर राइडिङ गरे पठाउबाट गरिराखेको। सुन्नुहोस्, त्यो गरिराखेका मान्छेलाई त्यही पठाउबाट म परिवार पाल्छु भन्दै गरेका मान्छेलाई दिनौँ चाहिँ सरकारी संयन्त्रहरूबाट सर्वाधिक पेलानमा त त्यही पर्छ नि जो दुःखी छ अहिले। हाम्रो त लाइसेन्स पनि खोज्दैनन् नि, होइन र भने हाम्रो त प्रहरीको छेउमा गइसके पछाडि एकटा मेरो पनि हेर्ने हो भन्ने पछाडि होइन सर जानुहोस् भन्छन् नि। हामीलाई लाइसेन्स बिल बुकहरू सम्भवतः मेरो त 63 वर्षमा मैले 5 वर्ष पनि साथमा बोकेको छैन। मैले सोसियल मिडियाबाटै भन्ने, मसँग नभएको होइन, मलाई खोजे मोबाइलमा तुरुन्तै भेटिन्छ, जहाँ पनि भेटिन्छ, मलाई जहाँसुको छँदा नि छैन। तर मैले चेकिङमा परेको भन्ने कुराको धेरै कम रियर केक छ, म नपरेको होइन, 2-4 पटक परेको छु म। तर मैले कहिल्यै पनि 2-3 हजार पनि पैसा तिरेको छैन होला सायदै मैले जरिवाना लाइसेन्स बिल बुकमा छैन। हेर्नुहोस् है, छैन भने हामी जतिको मान्छेलाई यिनीहरूले रोक्दै रोक्दैनन्। जहाँ हामीसँग त दाम झर्दैन नि, दाम झरिराख्ने भनेको त्यही पठा हो, त्यही कालो प्लेट हो। उनीहरूको त दिनौँ ठक्कर छ त, स्टेपै पछि ठक्कर छ त। यो ठक्करलाई कम गराउने उपायतर्फ सरकार नगएर सरकारको पूर्ण रूपले सरकारको कमजोरी भनेर भन्नुको कारण त्यो ट्राफिकलाई दिएको छ अथवा त्यो कर्मचारीलाई दिएको छ खान नपुग्ने तलब, खान नपुग्ने तलबको कारणले गर्दाखेरि उसले खानाका निम्ति कमाउनु पर्छ। कमाउने कहाँ? ऊ सडक छोडेर हिँड्न सक्दैन। त्यही सडकमा कोसँग कमाउने? ऊभन्दा निर्यसँग। उसको शक्ति जहाँ बिक्री हुन्छ त्योसँग। हामीसँग गरौँ भनेदेखि त हामीले फोनै गर्नु परिहाल्यो भनेदेखि त उनीहरूको हाकिमहरूको पनि 2-4 त छ, 8 त उनीहरूले भेट्न नपाएको हाकिमलाई ए त्यो ए यिनीहरू त के गरेर बसेका छन् भन्न सक्ने हैसियत हामी राख्छौँ। त्यसकारण हरेक जनताहरूले कहीँ न कहीँ पहुँच देखाउन सक्छ जो चल्दो पुर्दो छ, त्यसलाई उनीहरूले चिनिहाल्छन् पहिल्यै। तिनीहरूलाई त्यो दुःख दिन सक्दै सक्दैनन्, दुःख दिँदा आफैले दुःख पाइन्छ भन्ने कुरो थाहा छ उनीहरूलाई। तर यसले के गर्छ र भन्ने भने त्योभन्दा निर्यले हो, निर्यलाई पेलान भएको छ, त्यही निर्यबाट उसले बाँच्नुपर्छ। ऊ आफै निर्य हो है, म निर्य हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म घरबाट आउँदै थिएँ, बाटोमा एकजना ट्राफिकले, ड्रेसमा भएको ट्राफिकले हात दियो। सर रोकेँ मैले। रोकेपछि दाइ मलाई त्यहाँ माथि अर्को ड्युटी छ पर फलानु चोकमा, त्यहाँसम्म मलाई छोडिदिनु है भन्यो। बस्नुहोस् भने म एक्लै थिएँ। यसरी हात तेर्स्याइहाल्ने हो, मान्छे सातो जाँदैन। उसै त 50,000 भनेर सरकारको यत्रो बजारमा हल्ला छ, ड्रेस लाएर मोटरसाइकल रोक्ने, सातो लिएन भाइ तिमीले भनेर भने मैले। त्यसो नभन्नु न सर, मैले तपाईँलाई चिनेरै रोक्या हो, तपाईँले पनि मलाई चिन्नुहुन्न त, मैले त तपाईँलाई चिनेरै रोक्या हो भने उसले, होइन तपाईँको कुरो मलाई खुब मनपर्ने पर्छ भने गफ गर्दै आएँ। होइन मैले भनेको चाहिँ उसलाई भने, मैले जिस्काएरै त्यही भने, उनी जिस्के पछाडि तिमीलाई जिस्क्याएको हो, चाइनिज सिस्टम एप्रोच हो, मलाई थाहा छ यो देशमा कसैले तलब खान्छ भनेदेखि श्रम शोषण भएको छ भने सडकमा बस्ने प्रहरीको हो, सबैभन्दा बढी श्रम शोषण भएको छ भने उसकै हो, सबैभन्दा कम तलब उसको, सबैभन्दा गाह्रो काम गर्नुपर्ने, उफिनुपर्ने। अनि त्यसो भने पछाडि अनि मलाई उसले के भन्यो भने नि, दाइ गल्ती गर्छ, गल्ती गरिसके पछाडि मैले उसलाई कारवाही गर्नै पर्छ, चिट काट्नै पर्छ। मैले चिट काट्न भनेर बसे पछाडि 500 रुपियाँको चिट काट्दाखेरि दाइ भयो जति जाने जति जम्मै बोलेर गाली गर्ने मान्छे दिनमा 10वटा 5जना 5जना 7जना आउँछन्, कति गाली खानु जाहिर खानु मन छैन दाइ, पेन्सन आउँछ भनेर मात्रै कुर्या, पेन्सन आउँछ भनेर मात्रै कुर्या दाइ 500मा यति गाली गरिछन्, भोलि 50,000 भनौँ भनेदेखि दाइ त्यो गरिबलाई मैले चिट चाहिँ कसरी काट्ने, त्यसको 50,000 रुपियाँ पैसा राज्य कोषमा गएर 3 महिनासम्म उसले खान नपुग्ने बनाउनु पर्यो, यो आयो भनेदेखि त चिट काट्न सकिँदैन दाइ, उसले त्यो भन्यो। त्यसपछि गएर अर्को पनि हुन्छ र यिनीहरूलाई अप्ठ्यारो पर्छ, के हुन्छ भने 50,000 रुपियाँ पैसा तपाईँलाई तिराइदिनु भन्दा 5,000 रुपियाँ पैसा तपाईँसँग लिएर तपाईँलाई 45,000 जोगाइदिनु मैले मेरो लागि राम्रो कुरो होइन।
मैले तपाईँ जोगाइदिए बापत मैले 5000 रुपियाँ पैसा लिइदिएँ, मैले त 45,000 रुपियाँ पैसा तपाईँलाई जोगाइदिन्छु, तर त्यो 5000 रुपियाँ पैसा कुन शीर्षकमा खर्च गर्छु भनेर घरमा राखेको मान्छेले त्यो 5000 त अनावश्यक नयाँ शीर्षकमा बजाउनु परिसकेपछि त्यो मान्छेलाई परतिर गयो दिँदाखेरि त 45 बच्यो, 5000 उम्किन पायो, खुसी भएर निस्किन्छ। अलि पर गए पछाडि त्यो पैसाले अप्ठ्यारो पार्छ। अर्को तपाईँले भन्छौ नि त्यो कहिलेकाहीँ इन्डियनहरूले कन्टेन्ट क्रिएटरहरूले गर्छन् कि छेउमा बसे पछाडि सर आउँछ केटी होइन, ओइ यहाँ आइज त यो 1000 रुपियाँ पैसा लिएर जा, यो 500 रुपियाँ पैसा यो जुत्ता पोलिस गरेर पैसा लाग्छ, यो 500 रुपियाँ पैसामा जुत्ता पोलिस गरेर लिएर त्यो 500 तै खा भनेर बाटा हिँड्ने मान्छेलाई भन्थ्यो। त्यस पछाडि उता जुत्ता पोलिस गर्दैन अर्का जुत्ता पोलिस गराइदिने मान्छे हो, रनक्क रिस उठ्छ क्या। सर्लक्क आफ्नो जुत्ता फुकालेर दिएर ल तँलाई 5,000 दिन्छु, 500मा पोलिस गर त 4500 खा भनेर उसले पैसा दिए। जुत्ता बोकेर ऊ हिँड्यो, ऊ फर्केर आएन, जुत्ता ल हो 5000 ल हो। त्यस पछाडि त्यो केटीको रुवाबासी सुरु हुन्छ, किन मैले त्यो फलान ठाउँमा सामान किन्नलाई मम्मीले पठाएको, म घर कसरी जानु, इगो हर्ट दिइहालियो। हो त्यही सिचुएसन जनतामा हुन्छ। र अहिले गणेशलाई परेको सिचुएसन हिजोको क्युमुलेटेड भएर जसरी जनताको पहिल्यैदेखि शेरचन्द ओलीहरूदेखि रिस उठ्दा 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 24 गते घट्यो, सबै सडकमा निक्लिए, यिनका विरुद्ध निक्लिए। त्यसै गरी उनको अन्तिम पटकको त्यो आक्रोश निस्क्यो ती व्हिलचेयरमा। 100 पुगे पछाडि शिशुपाल काटिया थियो, 100 पुगेको हो त्यो वितृष्णा। अब तपाईँको सरकारले दुई चारवटा कार्यक्रम गर्नु पर्थ्यो जसले आश देखाउँथ्यो, आश देखाएको भनेदेखि विदेश पलायन हुनबाट नै रोक्थ्यो, उस गणेश जस्ता मान्छेले गर्दैन थिए। मैले तपाईँहरूसँग पटक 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 भन्छु
होइन, एउटा आफैले लगानी गरेर स्वरोजगार बन्छु, एउटा राइडरको काम गरेर आफ्नो जीविकोपार्जन गर्छु, परिवार धान्छु भन्ने मान्छेको जीवनमा यति कठिनाइ छ भने अब अरू मान्छे अरू मान्छेहरूको हालत झन् के होला?
छ झन्
दैनिक ज्यालादारी गर्ने, मजदुरी गर्नेहरूको अवस्था के होला? दैनिक काम गरेर गुजारा गर्ने या बेरोजगारहरूको अवस्था के होला? यो एकदम जटिल खालको अवस्था छ।
त्यो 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 भएर त तपाईँको हाम्रो एयरपोर्टबाट बाहिरिनेको सङ्ख्या बढ्यो। म तपाईँलाई अर्को सूचना दिउँ,
र त अब नि एउटा कुरा यो समस्या हल गर्नका निम्ति पर्याप्त रोजगारीको वातावरण, सुशासनको एउटा नैतिक र मानवीय राज्यको अपेक्षा नागरिकहरूको हुन्छ।
अहिले सुन्नुहोस् न, म सुन्छु
तर अब एउटा मोटरसाइकलको ल्यान्ड क्रस गरो या पार्किङ गरो, पार्किङ गलत ठाउँमा गरो भने 10,000, 20,000, 50,000, 1 लाख, 5 लाखसम्मको जरिमानाको कुरा आउनु कति मानवीय कुरा हो भन्ने कुरा पनि छ।
तपाईँलाई म भनौँ, सुन्नुहोस् न,
अब जरिमाना गरेर मान्छे शिक्षित हुने हो र?
होइन
अब यस्तो खालको नीति किन गरेको होला भन्ने एउटा कुरा छ। अर्को कुरा, यो हल हुनका लागि रोजगारको अवसर सिर्जना हुनुपर्छ। अरबौं अरबको ऋण लिने कुरामा गइराखेको छ सरकार।
सरकार
यो 100 दिनमा दशौं अरबभन्दा बढी चाहिँ नेपाललाई चाहिँ वैदेशिक ऋण
कहाँ यो दसौँ अरब कहाँ बढ्ने, कहाँ झन्डै खरब पुग्न थालिसक्यो, हाराहारीमा गइसक्यो नि।
अरब खर्बको हाराहारीमा चाहिँ
जस्तो अस्ति मात्रै 25 अरब रुपियाँ होइन, 165 मिलियन डलर।
ऋण थपिएको छ। अब यो ऋण मात्रै लिने अनि नागरिकको अवस्था यो ढङ्गको चाहिँ बढ्दै जाने हो भने के होला नेपालको आर्थिक रूपमा र यसले युवाहरूमा कस्तो मेसेज जाला भन्ने खालको कुरा पनि छ। अलिकति बताइदिनुहोस् न, यो खरबौँ खरब ऋण थुपर्ने र अनि सामान्य रोजगारीका अवसरहरूमाथि काम गरेका स्वरोजगार बनेका मान्छेहरूलाई पनि यति प्रताडित गर्दै जाने, यो चारतिर एकदमै समस्या ल्याउने र गिजोल्ने मात्रै काम किन गरेको होला सरकारले भन्ने ठुलो जिज्ञासा अहिले बजारमा छ क्या, यसको बताइदिनु।
अब सुन्नुहोस्, म आम जनताहरूकोबाट लिन्छु र तिनैबाट बनेका नेताको लिन्छु। आम जनताहरूले घरमा खेती गरौँ यताउति गरौँ भन्दा माओवादीकोबाट लिन्छु मैले। माओवादीले जब राज्य सत्तामा आइसके पछाडि उसले एउटा प्रोग्राम बोक्यो, तिमीहरू खत्तम हुन्छौ, हिजो तिमीहरूको लुटेर खाएर बानी बिग्रियो, ठगेर लुटेर खाएर बानी बिग्रियो तिमीहरूका कार्यकर्ताको, र तिमीहरूको पार्टी यही कारणले, यही बिग्रिया बानी भएका कार्यकर्ताका कारणले तिमीहरूको पार्टी चाँडै नै धाराशायी हुन्छ र सिद्धिन्छ भनेर धेरैजनाले माओवादीहरूलाई सुझाव दिए। अनि माओवादीले के गर्यो भने हामीले उत्पादनमा जनतालाई जोड्नुपर्छ भनेर खेती गर्ने भन्नु लाग्यो। हामी आफै खेती गर्छौँ, हैन, खेती गर्ने र आय आर्जनमा जोडिने भनेर केन्द्रीय स्तरबाट निर्णय नै गर्यो। लोकेन्द्र विष्ट आफू गएर ती एकजना जोडिया देखियो र अर्को यसो कहिलेकाहीँ फोटो हाल्नलाई विप्लवले हाल्या पाए भेटिन्छ खेतीमा भने त्यो गर्दाखेरि ती कुनै पनि जनताले माओवादीका कार्यकर्ताहरूले उनीहरू त्यहाँ गएनन्। उनीहरू त्यस पछाडि केमा सिफ्ट भयो भनेदेखि लेनदेन मुद्दाको सेटल गराउनेमा सेटल भए। कारण के? सहज कमाई। त्यो वेटिङ गर्नुपर्ने भयो। हिजो उनले सहज कमाई खाए, चन्दा यति हाल्नु पर्यो भने पछाडि जति हुन्छ त्यति समातेर लिएर गए भयो। त्यो बानी गङ्गा दाहालसँग अस्ति बिहान पनि थियो भनिन्छ नि, लाठा केही नलाएदेखि हजारको नोट त्यो भयो भने ले भनेर भन्छन् रे भनेर भन्थे। त्यो हालतमा यिनीहरू बसेर त्यो माओवादी भन्ने पार्टी लोपोन्मुख भयो। हेर्नुहोस् है, यही कारण। अब म अर्को जनताको कुरा गर्छु। जनताले त्यो बिचौलियागिरी लाग्ने ठाउँ यातायात होइन र त्यो मालपोत, यसमा बिचौलियाहरू लाग्छन्। अब उनीहरूलाई लखेट्दाखेरि पनि तपाईँको झडै पर्छ नि त, बेला बेला प्रहरीले लखेट्छ नि त बिचौलिया लखेट्ने भनेर। हिजो म यातायात व्यवस्था कार्यालयमा एकचोटि पुगेको थिएँ मेरो कामले, अगाडि ढोकामा बोर्डमा राखेको रहेछ बिचौलिया प्रवेश निषेध भनेर। हेर्नुहोस् है, अनि म भित्र गएँ, माथि गएँ, त्यस पछाडि गएर म शाखा प्रमुखकोमा पुगेँ। सिधै म शाखा प्रमुखकोमा गएँ। ए सर, मैले नबुझेको कुरो एउटा बुझाइदिनु न सर, बिचौलियालाई सरकारले आइडेन्टिटी कार्ड वा ड्रेसको व्यवस्था गरेको छ कि छैन भनेर सोधेँ मैले। बिचौलियालाई कहाँको ड्रेसको व्यवस्था गर्ने? ड्रेसको व्यवस्था छैन भने त्यो ढोका अगाडि लेख्ने चाहिँ किन नि बिचौलिया प्रवेश निषेध? बिचौलिया भनेर चिनिने को हो? त बिचौलिया हो भन्ने आइडेन्टिटी के उसको बिचौलियाको छ? आम पब्लिक र उस सिभिल ड्रेसको प्रहरीलाई तपाईँ हामी झट्टै चिनिहाल्छौँ, चिन्छौँ? नचिनोस् भनेरै सिभिलमा पठाएको हो त, शब्दै सिभिल छ त। अब सिभिलमा बसेको मान्छे बिचौलिया हो भनेर कसरी छुट्याइन्छ? हेर्नुहोस् है, अब हामीले बिचौलिया भन्ने शब्दलाई घृणा गऱ्यौँ, व्यक्तिलाई आइडेन्टिटी गरेका छैनौँ हामीले। र तिनीहरूको पेसा हो त्यो परिवार पाल्ने, अर्थात् यिनीहरूले सहजी कमाइ खाएको हुन्छ। सहज कमाइ हेर्नुहोस्, जस्तो घर जग्गा दलाली र यो बिचौलिया काम गर्ने मान्छेहरूको सहज कमाइ हुन्छ। सहज कमाइ खाइसके पछाडि त्यो मान्छे कुनै पनि हालतमा कष्ट गरेर खाँदैन। जागिर खाने मान्छेले आफू उद्योग खोल्दैन, किनभने किन टेन्सन बोकिरहने, महिना मरे पछाडि तलब आइहाल्छ। घर भाडाबाट महिनाको 1-1.5 लाख रुपियाँ आउँछ भने त्यो मान्छेले पसल थापेर पसलमा बसेर ग्राहकसँग बार्गेनिङ गर्न सक्दैन। 5-8 हजार रुपियाँ पैसा कमाउनलाई, 10,000 20,000 कमाउनलाई ऊ कतिजना डिफिकल्ट कस्टमरसँग झगडा गर्नुपर्छ, किचकिच गर्नुपर्छ, त्यसले सहन सक्दैन। यो सरकार तिनै मध्येको, यसलाई यहाँ काम गरेर पैसा उठाउँछु भन्ने विश्वास छैन। पैसा त चाहियो, पैसा कहाँबाट ल्याउने त? सबैभन्दा सजिलो विदेशी ऋण लिँदा, विदेशी ऋण लिने बेलामा परामर्शदाताहरू र यताउति गरेर आधी पैसा उतै फर्काउने बेलामा उनीहरूको भागमा आउने कमिसन जुन जनतासँग माग्नु पर्दैन, आफ्नो आर्थिक हैसियत बढ्छ। हो, यही मामलामा अहिलेको सरकार पनि प्रवेश गर्यो। यो भएको हुनाले 100 दिन कुर्नु भएन है भनेको कारण मैले यो 100 दिन होइन, खबरदार अहिलेदेखि गरौँ भनेको कारण यो लागु होइन त, ऋण ल्याउने गर्ने। अब विश्व बैङ्कसँग नाइ भनौँ भेट्नुलाई, त्यत्रो ऋण बाँकी छ। अब आएर के गर्छ, हिँड्ने बेला उल्टो ऋण दिएर हिँड्छ, फेरि उल्टै ऋण थपेर गएको हो नि त। अब बालेन शाहले नभेटी सुको पाएन, विदेश मन्त्री नभेट्दा नि हुन्थ्यो, त्यो अर्को प्रोसेस छ भने यो त भेट्नै पर्ने भयो, भेट्यो, राज्यको दायित्व। 165 मिलियन डलर आयो, ऋण थपियो, 25 अरब थपियो होइन, त्यो थपेर त्यहाँ गयो। के गर्नु पर्थ्यो भनेदेखि यो जुन हिजोका गणेश नेपाली जस्ता व्यक्तिहरू, यो यातायातमा तपाईँको पठाओ गरेका व्यक्तिहरू, यिनीहरूमाथि सरकार अर्को कानुन बनाउँदैछ। कानुन के को लागि बनाउँदैछ भनेदेखि यिनीहरूलाई व्यवस्थित गर्नलाई होइन, यिनीहरूलाई आइडेन्टिटी कार्ड दिएर कमाइ धुत्नुलाई। यिनीहरूले पैसा कमाए, यिनको पैसाबाट हाम्रो पनि भाग चाहिन्छ, देश चलाउने भाग करको दायरामा ल्याउनलाई खोजे होइन। अब कालो प्लेटमा मोटरसाइकल, तपाईँको दिउँसो जागिर खाने त्यो आफ्नो रातो प्लेटमा जाने, बेलुका ऊ इन्ड्राइभ मार्फत गरेर केमा गर्थ्यो, साँझ बिहान गरेर उसले फुर्सदमा शनिबारको दिन निस्केर यताबाट तलबले खान नपाउने ठाउँमा एक्स्ट्रा दुःख गरेर खाने काम होइन त। अब ऊ कालो बनाओस्, यतापट्टि आएको ठाउँ बिग्रिन्छ, ऊ पेसेवर होइन। कालो बनाइसके पछाडि तपाईँको यसै गरी नगरपालिका प्रहरीले नि हेप्छ, त्यो ट्राफिक प्रहरीले नि हेप्छ। एकदम स्वागतयोग्य काम थियो बालेन शाहले गरेको। हुने खानेहरू सडकमा गाडी लिएर कुदे, उनीहरूलाई कालो पिच छ। अलिअलि भएकाहरूले पसल थाप्दै पेटीमा, अनि गोजीमा खाली भएकाहरूले गन्तव्य पुग्ने बेला चाहिँ टेकेर हिँड्ने कहाँ? उनीहरूको कुरो एकदम 100% सही हो। पेटी त हिँड्नका लागि हो, पेटीमा व्यापार त गर्न पाइँदैन हो। पेटीमा भएको आय आर्जनलाई कहाँनिर सिफ्ट गराउनुपर्छ भनेर सोच्ने काम चाहिँ सरकारको। सोच्यो? सोच्यो? सोचेन। अहिले पठाओबाट कतिजनाले स्वरोजगार भइरहेका छन्, यो स्वरोजगारीलाई संरक्षण कसरी गर्ने, व्यवस्थित गर्ने कसरी गर्ने, त्यो सोच्ने होइन। यिनीहरूले झ्याउ बनाए, यिनलाई दुःख दिने, त्यसपछि मान्छे बाहिरिन्छ, नभए यो हालत हुन्छ। हेर्नुहोस्, बाहिर नसकेपछि गणेश जन्मिन्छ। मैले तपाईँ सब पटक पटक भनेको थिएँ, बैङ्कमा पैसा अहिले लगानी गर्ने पैसा योग्य पुँजी पैसा नगद जुन अहिलेसम्म तपाईँको जनता छोराले उठाउन मान्दैन, सरकारले रिपोमा 2% 3% होइन खरबौँ रुपियाँ पैसा रिपो उठाइसक्यो राष्ट्र बैङ्कले। अझै पनि 12-15 खरब रुपियाँ पैसा बैङ्कमा लगानी योग्य पुँजी छ, पैसा जाँदैन। हरेक महिना पहिलाको रिटर्न आउँछ अनि बाहिरबाट रेमिटेन्स आउँछ। रेमिटेन्स र रिटर्न दुइटै आएर डिपोजिट थपिँदैछ, फेरि डिपोजिट मार्केटमा गएर पब्लिकको हातमा गएर पब्लिकका समस्या हल गर्ने चिज जनताको बाटा गएन, गयो। जस्तो तपाईँले देख्नु भएको छ होला नि, त्रिशुली नदी देख्नु भएको छ तपाईँले, सुनकोशी नदी देख्नु भएको छ, खुर्कुटको बाटो मूलकोटमा पुग्दा माथिल्लापट्टि सुक्खा छ बारी हो, बाँझो छ बारी, पानी कहाँ छ? तल छ, 150 मिटर तल पानी छ, 150 मिटर माथि बाँझो छ, के नभएर? पानी नभएर। त्यो तल 150 मिटर तल छ, के छ? पानी। त्यो पानीले कुन दिन ज्यान लाने हो थाहा छैन, त्यति छ पानी कोशिका पिँदा हो। यसको युटिलाइज नभए पछाडि के काम हुन्छ? त्यो जनताको उत्पादन आयो त्यहाँ। त्यस्तै बैङ्कमा पैसा भएर जनताको समस्या हल हुँदैन। हल गर्नलाई जनताको हातमा पैसा पुग्नुपर्छ। त्यो भएर मैले तपाईँहरूसँग पटक पटक भने बजेट बनाएर आएँ, यो सुकुम्बासी समस्या समाधान गर्नलाई 4 खरबको जनता आवास बैङ्क खोल्नुपर्छ, त्यो पैसा लिएर जनता आवास बैङ्क स्थापना गरिदेऊ। ए रोहित के ज्योतिजी, 4 खरबबाट 1 लाखवटा घर हामीले तयार गर्न लगायौँ, जनता पनि सहभागी गरायौँ अनि घुमाउँदै लिएर गयौँ। 1 लाख घर बनाउन सुरु गरिसके पछाडि 1 लाख मान्छेले महिनाको 25,000 रुपियाँ पैसा किस्ता तिर्यो भने, 20,000 किस्ता तिर्यो भने नि 20,000 लाख हुन्छ एक महिनामा। 20,000 लाख भनेको कति हो? 20 करोड। 20,000 लाख भने 2 अरब हुन्छ। 20,000 लाख 5 3 8वटा, 2 लाख 8वटा सुना हुन्छ, 20 करोड रुपियाँ पैसा हुन्छ। 20,000 भनेका 20 करोड, 2 अरब रुपियाँ पैसा आउँछ। 2 अरब रुपियाँ पैसा हुनु भने त फेरि तपाईँको कतिजना थपिन्छ, क्रेडिट क्रिएसन हुन्छ। त्यही 20 अरबले त एक महिनाको किस्ताले तपाईँको 2 अरब बराबरको फेरि घर बनाउनु पाइयो। त्यो त फिर्ता भएको, साउ फिर्ता भएको हो नि। अर्को महिना आउँछ, अर्को थप्यो, त्यसले पनि किस्ता थप्न थाल्छ, फेरि थप्यो। यो क्रेडिट क्रिएसन हुँदाखेरि 5 देखि 7 वर्षमा होमलेस मुक्त देश भन्ने नारा सफल हुन्छ भन्ने मैले लागेर त्यो 4 खरबको जनता आवास बैङ्क र देशमा अब कोही पनि सुकुम्बासी जन्मिँदैन। जुन दिन टाट पल्टिन्छ तँलाई 1 करोड ऋण 30 वर्ष भुक्तानी, उतो घरमा गएर बस, अहिले आएर बस, कमाएर तिर। एक वर्ष 20-30 वर्षसम्ममा त भाडा तिर्ने पैसाले घर उसको हुन्छ बाबा। यो कुराको निम्ति मैले भने। अर्को 2 देखि 3 खरब रुपियाँ पैसा राज्यले अर्थमन्त्रीले उठाउ र त्यो पैसाले 10 देखि 15 लाखसम्म आफ्नो प्रोजेक्ट हेरेर काम गर्ने मान्छेलाई बिना धितो पैसा देऊ, 5 वर्ष भुक्तानीमा देऊ। यसमा यति गर, एकै ठाउँमा लगानी, एउटै चिजमा लगानी गरौँ भने खेर जान्छ। जस्तो आइटीबाट 10,000 मान्छेले रोजगारी पाउँछ, अथवा हामी आइटीको प्रडक्ट हाम्रो विश्व बजारमा प्रति व्यक्ति लाख रुपियाँ दरले कमाउने गरी महिनाको 1 लाख कमाइ नघट्ने गरी। ब्रेक इभन पोइन्ट भनेको 1 लाख रुपियाँ इन्कमलाई ब्रेक इभन पोइन्ट मानेर राख्ने हो भनेदेखि युट्युब च्यानल चलाउने मान्छेलाई दिउँ, कतिजनालाई दिने? काठमाडौँ भ्यालीभित्र 500 जनालाई दिने, सबैको 500 जनाको लाख कमाइ हुन्छ। यदि उनीहरूले 2 लाख कमाउन थाल्यो भने 700 जनालाई दिने, 200 जनालाई फेरि नयाँ लाइसेन्स खोलौँ हो, गुडुली भयो, कोही पनि डुब्नु परेन। अब त सेक्टर फेर है भाइ, यो सेक्टरको कोटा पुरा भयो भनेपछि म प्याज लाउँछु, म व्यवसायिक तरकारी गर्छु, म खाद्यान्न उत्पादन गर्छु, म पशुपालन गर्छु, म गाई पालन गर्छु, म बाख्रा पालन गर्छु, म फलफुल खेती गर्छु, म जडीबुटी खेती गर्छु, म चाहिँ तपाईँको प्रशोधन गर्ने चिजहरू गर्छु, म तपाईँको फाइबर उत्पादन गर्छु। देशलाई त चाहियो नि त नेसेसरी चिजहरू। कहाँ कमाइ हुन्छ त्यो जनताले कुन ठाउँमा के देख्छ यसैबाट कमाइ लिन्छु भन्छ, होइन? पैसा चाहिएर होइन गिटीकुटिया मान्छेले, गिटी बिक्री हुन्छ पैसा आउँछ भने पछाडि अनि गिटी कुट्न खोला झरे होइन, पैसा तिरेर किन्न नपर्ने, बोकेर लिएर आएर हमरले हिर्काए पछाडि पैसा आउने, त्यस पछाडि गिटी कुटिया होइन मान्छेले, होइन भने मान्छे आफै काम गर्न थाल्छ। सरकारले व्यवस्थापन गर्दाखेरि तपाईँको उत्पादन एकै ठाउँ गएर जम्मै, जस्तो टिपरै काठमाडौँमा गाडी, हामीलाई कतिवटा गाडी चाहिन्छ, दैनिक कतिजनाले ट्राभल गर्छ गाडीमा सार्वजनिक यातायात, र त्यसको लागि हामीलाई डिटेन नबसिकन कतिवटा गाडी चाहिन्छ, कतिवटा गाडीको मर्मत सम्भारको कारणले रोकिन्छन्, त्यसको लागि एक्स्ट्रा अर्डिनरी कति चाहिन्छ होइन, त्यो भन्छौँ नि हामी कन्टिन्जेन्सी, त्योसम्म राखेर त्योभन्दा बढीमा लगानी गर्न नपाउने हो भने त प्रत्येक गाडीले कमाउँछ, प्रत्येक साउले कमाउँछ। भनेपछि म यो शीर्षकमा लगानी गर्छु भनेर जनतालाई 2 देखि 3 खरब रुपियाँ पैसा छुट्याइदियो भने ज्योतिजी 5 वर्ष भुक्तानीमा 15 लाखसम्मको बिना धितो ऋण लिएर जा भनौँ भने आज गणेश नेपाली जस्ता धेरै मान्छेले आफ्नो जोगाडमा 10-15 लाख भयो भनेदेखि त म यहीँबाट एउटा बिजनेस सुरु गरौँ भने मलाई सरकारले पैसा दिन्छ। महिनाको 20-25 हजार रुपियाँ पैसा मैले किस्ता तिर्दाखेरि 5 वर्ष लगाएर मैले तिर्दाखेरि 15 लाख रुपियाँ तिर्नलाई त 5 वर्ष भने वर्षको 3 लाख, महिनाको 25,000 रुपियाँ पैसा, मैले 25,000 रुपियाँ पैसा कमाएर तिर्दाखेरि 50,000 रुपियाँ बराबर मेरो मासिक कमाइ हुन्छ। 25,000ले म परिवार पाल्न सक्छु र मेरो आफ्नै काम हुन्छ। 5 वर्षमा मैले यो बिजनेसको पैसा तिरिसक्दाखेरि मलाई थप मेरो त एउटा प्रोजेक्ट बिजनेस पनि बाँकी रहन्छ, बिजनेस त आफ्नै बाँकी रहन्छ, मेरो अनुभव क्युमुलेट हुन्छ, म 5 वर्ष मेरो परिवारसँग रहन सक्छु। यी सबै कुराहरू हेर्छ मान्छे। अनि दुःख पाउने देश जाँदैन, सुख पाउने पढेर जाने अस्ट्रेलिया अमेरिका भिसा लागेको कुद्ने कुदुन्, त्यो पनि यही गतिले कमाइ हुन थाल्यो, यही 2 लाख 3 लाख रुपियाँ तलब खाना पाउने ठाउँ पाउन थाल्यो भनेदेखि छोरीलाई नर्स बनाएर नर्सलाई यहाँ 3 लाख रुपियाँ आउँछ भनेदेखि 1 लाख रुपियाँ तलब आउँछ भनेदेखि छोरी चाहिँ अस्ट्रेलिया पठाउँदैन कि धेरै सिधिमिधिका बाबुहरूले छोराछोरीलाई बराबर अधिकार भने पनि मना कटक्क काटिन्छ क्या, रोकिहाल्छ नि, दाम चाहियो खर्च पुगिहाल्छ, आँखा अगाडि छोराछोरी के को जिन्दाबाद। अब मैले यसो भन्दाखेरि 3 खरब रुपियाँ पैसा त्यसरी दिने भनेर राज्यले अहिले बैङ्कहरू मार्फत गइदियो भने 3 खरब 15 लाखका दरले बाँड्दा कति मान्छेलाई पुग्छ हेर्नुहोस् त। 1 करोडमा 7 जना जान्छ, 100 करोडमा 700 जना जान्छ, 100 अरबमा 70,000 मान्छे जान्छ। खरब भन्ने बित्तिकै झनै झनै 2-2.5 लाख मान्छेले 10-15 लाख रुपियाँ पैसा लिएर जान्छ। हेर्नुहोस्, 2.5 लाख मान्छेको बिजनेस सुरु हुँदाखेरि त्यसमा डिपेन्डेन्ट बिजनेसहरूको 12 लाखभन्दा बढीको स्वरोजगार सिर्जना हुन्छ। 12 लाखभन्दा बढीको पैसा भइसके पछाडि रेस्टुरेन्ट त्यसले कमाएको पैसाले खर्च गर्ने हो नि त, त्यसमा चल्ने हो त्यो। किराना पसल त्यसले कमाएको पैसाको आधारले चल्ने हो। किसानको उत्पादन त्यसले कमाएको पैसाले उपभोग गर्दाखेरि किसानले पाउने हो। उपभोग जति पैसा भए उपभोग गर्छ, उपभोग गर्नलाई वस्तुको उत्पादन हुनुपर्छ। वस्तुको उत्पादन भएर उपभोक्ताहरू बढी भए पछाडि उचित मूल्य पाउँछ। यो जम्मै इकोनोमी चल्ने गरी लिएर जाने पैसा लिएर गएर छुटाएर त्यहाँ गएर सिङ्गल एकाउन्ट बनाऊ, लोनको इन्सुरेन्स गराऊ, प्रोभिजन फर ब्याड डेब्ट्सको लागि 1-2% पैसा छुटाएर राख, नडुब्ने त्यसलाई जोगाउने उपायहरू पनि त धेरै छन् नि त, व्यवस्थापन गरी शब्द छैनन्, डुब्न नदिने कुराहरू छन्। त्यो गरेको थियो भने अनि तपाईँको दुबई कतार मलेसिया जाने भने त मान्छे भेटिँदैन, भेटिँदै भेटिँदैन। व्यवस्थित सहर बनाउने बित्तिकै हामीहरू आफ्नै खपत हुने ठाउँहरू बन्दै जान्छ।
यतापट्टि उत्पादन हुन्छ, उतापट्टि उपभोग गर्ने बजार थपिन्छ। यो दुईटाको सुरुवात गर्नुपर्छ। त्यसको लागि मैले बजेट बनाउँदै कराउँदै हिँडेँ। मैले बनाएको बजेट राज्यमा लागू हुन्छ भनेर मैले तपाईँबाट आएर मेरो बजेट तयार गरेँ त टेलिभिजनबाट प्रकाशित गर्नु पर्यो भनेर म अर्थमन्त्री भएर गरे हो होइन नि। राज्य र जनताले थाहा पाओस् त गरोस्। यो मलाई लागेको कुरो यस्तो, त्यसको लागि भने यो सरकारले त्यो गरो गरेन। गरो के बिचौलियाले गरे जस्तो, जसरी घर जग्गा दलाली गरेर पैसा कमाउन थाले पछाडि सहर छिरिया मान्छे गाउँको जग्गा छोडिदिएर यही जग्गामा पैसा हाल्न लाग्यो, ऊ गाउँ फर्केर गएन। त्यसै गरी हाम्रा मन्त्रीहरू विदेशीका पैसा लिएर आएर देश बनाउने भन्न थाले। त्यो जहिले पनि कहिले पनि बन्दैन, कहिले पनि बन्दैन। बन्यो भनेदेखि त 60 सालमा बनिसक्नु पर्ने। यति जायो भन्दा विकास गर्ने भन्दा 5 गुणा बढी त अनुदानै आइसक्यो त। अहिलेसम्म जति विकास भएको छ नेपालमा त्योभन्दा 5 गुणा बढी त अनुदानै आइसक्यो त हामीलाई। देशमा जति विकास भएको छ 7 साल पछाडि अहिलेसम्म जति विकास भएको छ सबै विकास गर्न पुग्ने पैसाको 5 गुणा बढी पैसा त आइसक्यो, भएको छैन त खोइ। जनता त भागेको भागै छ भने जनतालाई नै काममा लिएर जनताबाट उत्पादन निकालेर जान पर्ने। त्यही भएर म पटक पटक भन्छु नि, नेताले नीति बोक, तिमीहरूले देश बनाउने होइन, तिमीहरूलाई ठेका दिँदा नि दिँदैन, तिमीहरूले गर्ने पनि होइन, फेरि बन्ने तिमीहरू हो। यो न बालेनले बनाउँछन्, न सोडियमले बनाउँछ, न भोलि खड्ग प्रसादले बनाउँछ, न भोलि बोधराज गयो भने बोधराजले बनाउँछ। कसैले नै बनाउन सक्दैन। सक्ने कुरो कसले बनाउँछ? सक्दैन, सक्दै सक्दैन। श्रमदानमा एउटा पालिका बन्ला, वडा बन्ला, त्यो हरकतले गरिहाल्छ, सकियो काम। अन्त कहाँबाट बन्छ देश? नेताले बनाउने हो? होइन। बनाउने कसले? जनताले। अनि जनताले त बना तेरो देश भने भएर मान्छ? मान्दैन। मान्छ? मान्दैन। त यो काम गर, तँलाई कमाइ हुन्छ। ठेदारले सरकारको बजेट खर्च भएन, गाउँले बाटो पाएन भनेर टेन्डर हाल्न गएको हो त? होइन। यो टेन्डर पाऱ्यो भने 2-4 लाख रुपियाँ पैसा दाम झर्छ, त्यस पछाडि मेरो परिवार टर्छ, खर्च टर्छ। त्यो कमाउनलाई गएको होइन। लगाए बा त कमा, बाटो बना, त उत्पादन गर, पैसा कमा। अवसर राज्यले दियोस्, जनता आफू धनी हुन्छ। जनता धनी हुने बित्तिकै त गइगयो नि। अहिले हामीसँग 70 लाख परिवार छन्, हो 70 लाख परिवार। एक वर्षमा 1 करोड कमाउने 50 लाख परिवार पुर्याउँछौँ भनेर अवसर दिउँ भने एक वर्ष नराखौँ ल, 5 वर्षमा भनौँ हामी, किनभने नेपालीलाई पत्याउन गाह्रो हुन्छ। कमाइ त एकै वर्ष नि करोड हुन सक्छ, इजी टु, सबैमा हुँदैन र हामी 50 लाख परिवारमा पुग्न सक्दैनौँ। त्यसकारण एभरेज कमाइमा जाउँ। एभरेज कमाइमा 5 वर्षमा 1 करोड रुपियाँ पैसा जुनसुकै परिवारले कमाउँछ, कमाउँछ कि कमाउँदैन? कमाउँछ कि कमाउँदैन? त कमायो। ल यी परिवारमा हामीले सबै परिवारलाई नल्याउँ, 3 करोड जनता मध्येमा हामीले 2 करोडलाई बाहिर फालिदिउँ, 1 करोड मान्छेलाई लिनुहोस् तपाईँले, 1 करोड कमाउने, 1 करोड मान्छेलाई 1 करोड कमाउने 5 वर्षमा। ल मलाई भन्नुहोस्, 1 करोड इन्टु 1 करोड गुणन गर्दा कति हुन्छ थाहा छ तपाईँलाई? एकलाई जम्मा 14वटा सुना दिनुहोस्, 14वटा, 11वटा शून्य भने खरब हो, 13वटा शून्य भने 100 खरब हो, 14वटा शून्य भने 1000 खरब हो। हो कि होइन? हो कि होइन? त्यो भयो भने त्यसको 15% मात्रै तपाईँले राज्यलाई ट्याक्स तिर्यो भने कति पैसा हुन्छ? 1000 खरबको 15% भने कति? भाग लाउनुहोस् 5ले, 200 खरब हो। 200 खरब सरदर वर्षमा आउँछ। त्यो क्षमता र अवसर सिर्जना गर न त राज्यलाई। हिसाब गर्न सजिलो छ, गर्न गाह्रो छ, तर जनतालाई कमाउने अवसर दिनुहोस्, तिनले कमाएर देखाउँछन्। आज ट्याक्सी चलाउनेले कमाउँछ कि कमाउँदैन? लाख
अवसरै छैन राइडरलाई यस्तो हालत।
जम्मैलाई त हालत जम्मै कमाउन दिने अवसरै दिँदैन, नमुना हुने
यो एउटा नमुना मात्रै हो। फुटपाथमा मकै बेच्नेहरूलाई, लुगा बेच्नेहरूलाई हिजो लखेट्दा नबोल्नुको परिणाम हो नि आज यो।
त्यसलाई लगेर छ होइन। भनेपछि यदि हामीले अवसर दिने हो भने हरेक व्यक्तिले
अवसर दिने भन्दा पनि दुःख दिने कुरा बढी केन्द्रित भयो क्या,
बढी भयो, अलिकति कमाएको देख्ने बित्तिकै लुच्न जाने होइन, अनि कमाइ गर्छ भने पछाडि लिएर जाने, अलिकति मान्छेलाई अप्ठ्यारो पऱ्यो भने बित्तिकै लिएर गइहाल्ने।
लुचिहाल्ने।
उही यतिसम्म छ नि हाम्रो दिमागमा। फेरि यो भगवान पनि कस्ता रहेछन्, मोटरसाइकलवालाले रातो हरियो बत्ती बलिसक्यो, अगाडिको उसको मोटरसाइकल के काट्न पर्ने रहेछ भने यति रिस उठ्छ नि हामीलाई, स्टार्ट गर्दैन त्यसले, आफूसँग फ्याटै स्टार्ट गरिसक्यो 3 सेकेन्ड अगाडि, उसको स्टार्ट भएन, ऊ लाताले हाने हानै गर्छ। हेट कबाडी कति चाँडो रिस उठ्छ हामीलाई, छिर्न पाउँदैन नि त, रातो हरियो बत्ती बलिसक्यो नि त। त्यस्तो खाले हामी जनता भए पछाडि उसको समस्या के, उसको मोटरसाइकल कस्तो, ऊ हिँडेको बाध्यता कति, मेरो काम के? म जस्तो मान्छे रिसाउनु, जसको यतिको दुःख गर्ने मान्छे देशभरि भयो भने 1.5 वर्षमा देश टाट पल्टिन्छ, बन्ने होइन टाट पल्टिन्छ।
तपाईँ जस्तो दुःख गर्ने भयो
दुःख म जस्तो दुःख गर्ने मान्छे भयो भने त्यसलाई हतार किन भने नि, त्यसलाई हतार किन होइन? तपाईँ जस्ता भए त 1.5 वर्ष देश बन्छ, म जस्तो भयो भने त सिद्धियो होइन भने त्यो हतार किन भने मान्छेलाई त्यो अवस्था छ भने राज्य के गर्दैन, कुन चिजमा जनतालाई लोभ्याएर त्यसलाई अगाडि बढाउन सकिन्छ, कसरी त्यसलाई खुसी पार्न सकिन्छ। खसीलाई मकै खुवाएर झार खुवाएर, ए मकैको पैसा गर्नुहोस् त, एउटा खसी पाल्दाखेरि छ नि, एउटा खसी पाल्दाखेरि अहिले हामीलाई अन्नले कम भएको कारण पहिला हामी अन्न बेच्थ्यौँ, अहिले अन्न बेच्न सक्दैनौँ भन्ने कारण के थाहा छ तपाईँलाई? पहिला हामीलाई 5 किलो अन्न भयो भने नि, 5 किलो अन्न भयो भने यत्रो भाँडा घप्प खाँदाखेरि पनि हामीलाई 5 किलो अन्नले एक हप्तालाई मजाले पुग्थ्यो हाम्रो परिवारलाई, हो। अहिले एक छाकमा हाम्रो 6 किलो अन्न जान्छ। कसरी जान्छ थाहा छ? 1 किलो मासु बनाउनलाई 5 किलो अन्न चाहिन्छ। मासु 1 किलो ल्याउँदा 5 किलो सिद्धियो, अनिखेर त 1 किलो त अर्को अन्न पनि त चाहिने, दाल भात चाहिएको त, मासु मात्र चपाएर भएन क्यारे, हो। 1 केजी अन्न बराबर 5 केजी चाहिन्छ होइन। अब हामीसँग त्यो 5 केजी अन्नका दरले हिसाब गर्नुहोस् त, त्यो 30 किलो मासु बनाउनलाई, 30 किलो 35 किलो 40 किलोको खसी बनाउनलाई त्यसले खाएको मकैको पैसा मात्रै जोड्नुहोस् तपाईँ। आजको रेटको मकैको रेट बजारको बुझ्नुहोस्, त्यो खसीले 35 किलो हुँदाखेरि खाएको मकै हेर्नुहोस्, किसानलाई कति फाइदा हुन्छ, कति रुपियाँ कति हुन्छ मलाई भन्नुहोस्। दिनको आधा मानेको दरले मात्रै खायो भने पनि त्यसले कति खान्छ हो? 365, 150 माना खाइदिन्छ, 180 200 माना खाइदियो, खान्छ कि खाँदैन? 365 दिनमा 200 माना खायो त्यसले, एक मानामा आधी केजी भयो, 100 किलो खायो, खाँदै गयो नि त। अब घाँस पात सबै लिएर जानुहोस्, कति लिएर जाने अब त्यो जम्मै जोड्नुहोस्, औषधि उपचार यी जम्मै जोड्नुहोस्।
औषधि उपचार,
त्यो किसानको हातमा 30,000को खसी बेच्दाखेरि नेट प्रफिट 5,000 पनि हुँदैन। तर त्यो हुँदैन भनेर यो हिसाब गरेर त त्यो फल्दैन, उसको त खेर जाने बिग्रिने जम्मै। हामीले के गर्नु पर्थ्यो, हाम्रो जङ्गल चरेर आउने खसी बनाएर ती खसी जङ्गलबाट खाएर आएर टन्न खाएर उग्राएर बसेर त्यही 5 किलो पिठोमा पानी हालिदिएर नुन अलिकति राखेर त्यसलाई मोटाउने मात्रै बनाउनु पाएको भए त जनतालाई फाइदा हुन्थ्यो। त्यो गर्ने वातावरण सरकारले बनाइदिए भए पो जङ्गली जब होइन, यतापट्टि प्राकृतिक पैदावारहरूको पनि उपभोग हुन्थ्यो, जसलाई चेन्ज इन्टु क्यास हुन्थ्यो र प्रगति हुन्थ्यो जनताको। अहिले चेन्ज इन्टु क्यास छैन। हामीहरू कहाँ के थियो पहिला मेरो गाउँमा, अहिले गोलबेडा लगाएर ती 300-400 रुपियाँ क्रेटमा भनेको 20 किलोको 300मा 15-20 रुपियाँ किलोले बेच्दाखेरि जम्मै किसान रोएर बसिन्छन्। कस्ट अफ प्रडक्सन 20 रुपियाँ, हातमा आउँछ 15 रुपियाँ, 5 रुपियाँ दरले घाटा दुःख खेत बारी के पनि छैन। अब 100 आएका दिन कराउँछन् होइन, मक्क पर्छन्, उफ्रिन्छन्, उपभोक्ता मरो भन्दैनन्। अहिले कमाइ नभए पछाडि गुनासो गर्छन्, टिपेर फालिदिनु भनेको छ भन्छन्, टिपेर फाल्छन्। खोर्सानी टिपेर फाले, गोलबेडा पनि टिपेर फाल्ने दिन आइरहेछन् अहिले बजारमा। अब सुन्नुहोस्, सरकारले कहिल्यै हाम्रो रेगुलर गोलबेडा कन्ज्युम कति हुन्छ, हामीसँग उपभोग गर्ने बजार कत्रो छ, त्यो बराबरको रेगुलर उत्पादन हुने गरी प्लान बनाएको छ यो सरकारले, बनाएको छ। भारतबाट बन्द गरिदिने, उपभोक्ता मर्छ, उपभोक्ताको गोजी टाट पल्टे पछाडि किसानले पैसा पाउँदैन, कहाँबाट पाउँछ?
भने हामीले उपभोक्ता पनि संरक्षण गर्नु पर्थ्यो, उत्पादकलाई मर्नु दिनु हुँदैन थियो। अनि जहिले पनि उत्पादकले कमाई, उसको कमाई राम्रो भएर खुसी भएर कमाउन पायो भने हामीले त्यसले धेर फलाउँछ, त्यसले धेर फलायो भने मैले सस्तोमा खान पाउँछु भन्ने सोच उपभोक्तामा हुनु पर्यो। उपभोक्ता मरेन भनेर उसँग पैसा गोजीमा भयो भने मैले जति फलाए पनि त्यसले किनिदिन्छ भन्ने सोच किसानमा हुनु पर्यो। अनि मात्रै दुईटाको सामञ्जस्य मिल्छ र दुवैले हुर्केल पाउँछ। यो मिलाइदिने किसानले होइन, राज्यले हो। राज्यलाई थाहा छैन, थाहा भए हात थापेर भिख माग्न हिँड्दैन थियो गोल्डन वागले। अनि अर्को कुरो, अब मैले यत्रो भने त्यो 3 खरब रुपियाँ पैसा जनतालाई पठायो भने मार्केटमा पैसाहरू इभ्यालेबल भयो, बजार चलायमान भयो, स्वरोजगारहरू सिर्जना हुँदै गयो, रोटेसन भयो, ट्याक्स क्रिएसन भयो। अनि त्यस पछाडि ट्याक्स क्रिएसन भयो पछाडि त्यो पैसा कहाँ जान्छ फेरि? ओइ मान्छेको उखान छ नि त हाम्रो, के भन्छौँ रे हामी? घुम्दै फिर्दै रुम्जाटार, सुन्या छ त? मान्छेलाई घुम्दै फिर्दै रुम्जाटार हो, पैसा त घुम्दै फिर्दै बालुवाटार। राष्ट्र बैङ्क कार्यालय त्यही होइन, घुम्दै फिर्दै बालुवाटार। एकचोटि सामान लिए पछाडि 13% गायब, भ्याट हो। आम्दानी भयो भनेदेखि 25% गायब, इन्कम ट्याक्स। अब मदिरा सुर्तीजन्य पदार्थ यताउति खायो भने अन्तशुल्क प्लस भ्याट, पैसा कहाँ जम्मै एक वर्षभित्र जम्मै भयो। त्योभन्दा बढी बनेर बालुवाटारभित्र पैसा चल्छ। अनि जनताका हातमा पैसा पुग्नुपर्ने उपाय सोच्नु पर्दैन? जनताको हातको पैसा नडुब्ने, जनताले डुबाउन नसक्ने पैसाको संरक्षण गर्ने उपाय खोज्नु पर्दैन? खेतबारीमा असिना नि पर्छ थाहा छ, खोलोबारी आउँछ थाहा छ, पानी पर्या परे गर्न सक्छ थाहा छ, धेरै फलो भने भाउ आउँदैन थाहा छ। बाँझो राख्ने खेत, बाँझो राख्ने खेत राखिन नि, गर्दै लिएर जाने हो। असिनाले भेटाएन, बाढी आएन, भाउ आयो, चस्मा लायो, लाएन। अनि त्यो अवलम्बन गर्नु। अब असिनाले खायो भने यहाँनिरबाट बिमाबाट यसरी सुरक्षण गर्ने, खोलाले खायो भने क्षतिमा यो दिने, त्यसको लागि अहिले कमाएको नाफाबाट अलिअलि जोडेर राख्ने। खडेरी पर्या वर्षलाई, असिना लागेको वर्षलाई, खोलोबाडी आएको वर्षलाई, भाउ नआएको वर्षलाई थोर थोरै छुट्याएर राख्दै पछाडि जम्मैलाई सम्बोधन त्यसले गर्छ। अनि जहिले नि मान्छे डुबे सरकारले दिइहाल्छ, फलै मेरो भइहाल्छ, काम गरिहाल्छ नि मान्छेले। मैले पटक पटक भने, पोहोरको साल पनि गएको थिएँ म, टिके माओवाद कहाँ गएको थिएँ म, अर्को हाम्रो 24 क्यारेटलाई पनि भेट्न गएको थिएँ होइन। रैथाने बालीमा खर्च हालिदेऊ, यो अनुदान नदेऊ। अहिले गोल्डन वाइलले पनि 40% दिन्छु भनेर 2 करोड लगानी गर्नेलाई 80 लाख दिन्छु भनेर, साहुलाई भए दिन्छु, गरिबलाई म दिन्न, गरिबले खाइदिन्छ बेकारको भनौँ, जाँड खान्छ अरे गरिबले, धनीले भयो भनेदेखि कार्किन्छ, कार्किन भने सरकारलाई राजस्व आउँछ। त्यस्तो बुद्धि छ नि त हाम्रो गोल्डन वागलेको। अनि त्यस पछाडि उसले त्यहाँ पैसा हाल्छु भनौँ। मैले के भने भने, ए बाबा हाम्रो गाउँमा बसेका मान्छेहरूलाई जो जो जहाँ छन् ती ती गहुँ, तोरी, कोदो, फापर, उवा, हाम्रा रैथाने बालीहरू होइन, ती यी चिजहरू उत्पादन गर्नेहरूले उत्पादन गर्दाखेरि 5000का दरले प्रत्येक वडामा 200 रोपनीसम्म, कम्तीमा 2 रोपनीलाई, बढीमा 5 रोपनीसम्म यी बाली लगाउने मान्छेहरूलाई रोपनीको 5000देखि 10,000सम्म दिउँ। लसुन प्याज जुन विदेशबाट आयात भइरहेको छ त्यो दिउँ। देशका जम्मा 5000वटा वडा छन् होइन, 1700 वडालाई त हामीले जोड्नु पर्दैन नि, पर्छ? 1700 वडामा त यो बानेश्वर 10 पनि पर्छ होइन, यो अनि 32 पनि पर्छ कोटेश्वर, 200 रोपनीमा तोरी छ नि खेत छैन कि अरे त, भरतपुरमा त्यस्तै छ, पोखरामा उस्तै छ होइन, विराटनगर त्यस्तै भयो होइन, यो छैन नि त ती सहरहरूमा, त्यो छोडिदिनुहोस्। अनि हिमाली क्षेत्रका वडा छ, मान्छे छैन, यो 1700 वडा छुट्याइदिनुहोस्। बाँकी 5000 वडामा 200 रोपनीका दरले त्यो यो प्रोग्राम बोकेर गयो भने 5000 इन्टु 200 गर्दा 5 दुना 10, 100, 1000 रोपनी।
अर्थात् 10 लाख रोपनी, 10 लाख रोपनीमा यी चिज उत्पादन भयो भने त्यो उत्पादन कति चाहिँ विदेशबाट ल्याउनु पर्ला? जम्मा 10 लाख रोपनी भनेको ठाउँमा 5000 का दरले रोपनीको अनुदान दिँदाखेरि 10 पञ्चे 50,000 लाख हो होइन, भने 50 करोड, 5000 लाख होइन, 5000 10 लाख इन्टु भनेपछि 10 लाख भने 6वटा शून्य, 6 3 9वटा शून्य हुन्छ। 5 लाख 9वटा शून्य होइन, 5 लाख 9वटा शून्य 5 अरब होइन, होइन 10 लाख रोपनीमा दिनु 5 अरब होइन। र यो 5 अरब रुपियाँ पैसा राज्यको लागि के हो? त्यति पैसा त त्यो पैसा खर्च गर्दाखेरि जनताको हातमा जान्छ, फाइदा के हुन्छ? 4 रोपनी खेत छ, बारी छ, पाखो बारी पाखो, जहाँ बर्खा पानी पर्दाखेरि मात्रै कोदो रोपिन्छ, अरू बेला सिँचाइ पनि पुर्याउनु परेन। कोदोलाई सिँचाइ चाहियो, त्यो साउना रोप्ने, नल काट्ने। अहिले पनि त त्यो कुलो लाग्ने ठाउँलाई त खेत बारी भन्दैन मान्छेले, कोदो त बारीमा रोपिन्छ, डाँडा रोपिन्छ, हो कि होइन भन्नुहोस् न। त्यो कोदो रोप्ने मान्छेले 5 रोपनीमा कोदो रोप्यो भने 5 रोपनीको 25,000 नगद पायो उसले, 25,000 नगदले 8 बोरा चामल आयो, 8 बोरा चामल आए पछाडि 10 महिनालाई खाना कोदा रोटी र कोदा ढेँडो खाए पछाडि 1 वर्षको खाद्य सुरक्षा भयो पब्लिकको। कोदाको नलले उसका घरमा एउटा दुईटा बाख्रा पालियो अथवा एउटा दुईटा गाई पालियो, एउटा दुईटा भैँसी पालियो, जे पाले पनि त्यो नलको परालको काम गरौँ। अनि कोदो मात्रै भदौमा कोदो मात्रै रोपिँदैन, भदौमा कोदो रोप्नुभन्दा अगाडि वैशाखमै त्यो बारीमा के रोपिन्छ? मकै छरिन्छ। मकै पनि त उसको उत्पादन हो। अनि जताततै मकै उत्पादन भयो भने बाँदरले कसरी दुःख दिन्छ? कसरी दुःख दिन्छ? जहाँको बाँदर त्यहीँ हल्लियो। अनि बाँदरले इभ्यालेबल जतिखेर भन्यो त्यतिखेरै खान पाउने भयो भने नि प्याट्ट एउटा घोघो भाँच्छ, त्यही घोघो लिएर जान्छ, खान्छ, त्यस पछाडि दिनभरि बस्छ, ऊ साँझ परे पछाडि खाँदैन, सुत्छ। अनि बाँदर चाहिँ मान्छेकै प्रजाति भने होइन, काहीँ भेटिँदैन, खोज्दा खोज्दा 3 दिनका दिन एक ठाउँ मकै भेटिन्छ खान आउने। अनि उसले 3 दिनलाई पुग्ने गरी टिप्नु परेन, अनि दुईवटा टिप्छ यहाँ हाल्छ, दुईवटा टिप्छ यहाँ हाल्छ, एउटा टिप्छ मुखा हाल्छ, अनि रुखा चढ्छ, रुखा पुगे पछाडि खानु पऱ्यो छोडाउने बेला जम्मै छोडिदिन्छ, खाने त्यही एउटा, अरू जम्मै खेर भुइँमा धरेको, अनि फेरि टिप्न उता जान्छ। अब किसानको पनि नाश, बाँदरको पनि, एकै दिन पाएको हुनाले जम्मै थुपार्ने त हो नि। उही हाम्रो बानी त्यही होइन भने पेट्रोल भोलिदेखि बन्द रे भने पछाडि अहिले ट्याङ्कीभरि होइन, अनि अहिले भोलि पनि बन्द हुँदैन भनेर नियमित आइरहेको छ भने 200 को हाल ल, आजलाई पुगिहाल्छ 200 को हाल होइन। बन्द हुन्छ अरे भने पछाडि त ट्याङ्कीभरि हाल, घर लिएर गएर खना, फेरि फर्केर गएर अहिले त पाइएको छ फेरि ट्याङ्की भर सापटमा आए पैसाले हाल्छ होइन। भनेपछि बाँदरले नि गरे त्यही हो नेचुरली। भने यी सबै कुराहरूलाई सम्बोधन गर्दा कसरी अध्ययन गर्ने, समाधानको उपाय के, यसले यो निर्णय गर्दाखेरि असर कसलाई पर्छ, असर न्यूनीकरण गर्ने उपाय के। डाक्टरले औषधि दिँदाखेरि पनि एउटा रोगको औषधि दिँदाखेरि त सुगरको औषधि खा भने पछाडि यो खाली पेटमा खाने, त्यो सुगरको औषधि खाने खाली पेटमा खाने भएको हुनाले यो ग्यास्ट्रिकको औषधि पनि खा है पहिला, नत्र यसले तँलाई ग्यास्ट्रिक गराउँछ, साइड इफेक्ट गर्छ। ग्यास्ट्रिकको पनि औषधि भिडाएको छ नि, छ होइन। त्यसै गरी राज्यले जस्तो सडकबाट उठाएको मान्छेलाई त्यसको आय आर्जनको त्यो कमाइ नघट्ने गरी अर्को वैकल्पिक उपाय के राज्यले सोचेन। पठाओहरूलाई यहाँबाट यिनीहरूलाई हटायो भने तिनीहरूलाई वैकल्पिक रूपमा उनीहरूले कमाइ खाने बाटो के राज्यले सोचेन। बिचौलियाहरू भएका अदालतमा, अड्डा अदालतमा भएका बिचौलियाहरू तिनलाई त्यहाँबाट लखेटिदिने, अनि त्यो हटाए पछाडि तिनले कमाइ खाने ठाउँ खोइ, हटाइसके पछाडि अहिले पो आफै दलाली गरेका छन्, 200-400 रुपियाँ पैसा ग्राहक आए खान्न हो अनि परिवार पालेको छ, त्यो खोइ राज्यले सोच्या खोइ त्यहाँ। तरकारीका बिचौलियाले पैसा खाए भन्छन्, किसान आफै उत्पादन गर्ने र आफै बेच्न किसानले भ्याउँदैन, डिपेन्डेन्ट हो, घर अगाडि फल्या हो, बानेसोना तिम्रो पनि खेत हो भनेदेखि गोलबेडा किनेर म बिचौलियालाई नदिकन ती अगाडि राखेर झोला किनेर ल्याउँछु, टिप्दै झोला हाल्दै बेच्दै गर्छु म, ग्राहक ती आइपुगे पो बेच्न भ्याउँछ त उनले।
बिचौलिया लाग्दैन त? त्यही त बिचौलिया लाग्छ। जहाँ किनेर लिएर आउनेर घरमा काम गर्नेलाई पठाउनु पर्छ, 500 किनेर लिएर आउँदै 600 रुपियाँको ल्याएको भनिदिन्छ, त्यहाँ त बिचौलिया खर्च लाग्छ। भनेको अहिले राति 3 बजे गएर तरकारी कलेक्सन गरेर बिहान 6 बज्दाखेरि तपाईँ पसलमा तरकारी किनेर लिन जाने बेला पसलमा सटरको भाडा तिरेर त्यो सटरको पसलेले ताजा तरकारी सर्रक्क फिजाएर राखिसकेका हुन्छ। त्यो राति 3 बजे को उठिदिन्छ? पैसा नकमाइ भए, पैसा कमाइ नहुने भनेदेखि 3 बजे चाहिँ को उठ्ने? उसको ड्युटी हो त्यो। हो त्यो बिचौलिया छ र त उताको किसानको सामान बिकिया छ। ए एबनर्मल खाना नदेऊ, यो कन्ट्रोल गर, बिचौलियै हटाऊ, यो हुँदैन। ट्याक्सको दायरामा लिएर आऊ, होइन? अब तपाईँ सुन्नुहोस् है, यातायातमा गयो, लाइन छ, लाइन भयो, लाइन नदेखिया भए सर र काउन्टरमा जाने बित्तिकै पाउने भयो भनेदेखि म 500 रुपियाँ दिएर बिचौलिया लाउँछु, त्यसलाई किन 500 दिने मैले? काउन्टरमा लिएर गएर मेरो चिडा आयो भन्छु मैले, 10 जना पछाडि रहेछ भने मान्छे त्यही लाइनमा बस्छु, 10 जना पछाडि मेरो पालो आइहाल्छ, म दिइहाल्छु। म बिचौलिया लाउँदै लाउँदिनँ, लाउँदै लाउँदिनँ। अनि लाइन छ 100-150 जनाको, कुरेर बस्दा 3 घन्टा लाग्छ, बिचौलियाले 1 घन्टाभित्र के आधी घन्टा 45 मिनट ल्याइदिन्छु भन्छ मिलाएर, भने पछाडि उसलाई म 500 दिन्छु, ल लिएर आइदियो नि त, म कुर्नुभन्दा मलाई ल्याइदिन्छ चाँडो भन्दाखेरि 500 गयो नि जाओस्, दिने हो मैले 500। अनि म एउटा चिसो है, चिसोमा डिउ, तातोमा चुरोट, तातो चुरोट तान्दै चिसो डिउ तान्दै पछाडिपट्टि अडेस लाएर बस्ने, अनि मेरो डकुमेन्टेसनका सबै काम गरेर ल्याइदिनु पर्ने अर्काले, अनि त्यसलाई 500 नदिएदेखि उसको ज्याला दिनु पर्दैन मैले, अनि त्यसले खायो भन्ने, त्यसले खायो भन्ने हुँदैन। भनेपछि हामीले दुइटै विकल्पहरूलाई खोलेर राखिदिनुपर्छ ओपनली। बरु त्यो बिचौलियालाई के गर्नु पर्यो भने बिचौलियाको रेट तोक्नुहोस्, रेट तोक्नुहोस्, उसलाई लाइसेन्स प्रदान गर्नुहोस्, काम तोकिदिनुहोस्, घरमै ल्याइदिन्छ, घरैमा आएर लगिदिन्छ, 200 रुपियाँ कमाइ हुन्छ भने दिनभरिमा 30वटा लाइसेन्सहरू, बिल बुकहरू गएर रसिद बोकेर आफूले लिएर आएर सम्बन्धित व्यक्तिलाई बुझाइदिन्छ भने एउटा लाइसेन्स बराबर 200 रुपियाँ पैसा उसले लिन्छ भने घरबेटीले घरबाट जानु पर्दैन भने दिनको तुले 20वटा जति बाँडाउने दिनकै 4000 कमाउँछ, मजाले उसकै मोटरसाइकलमा तेल हाल्छ, उही कुद्छ, उसैले ल्याइदिन्छ, उसले काम गरेर बस्न पाउँछ, अनि उसको ड्युटी सुरु हुन्छ, आफ्नो कामहरू हुन्छ, उसले त्यो उता जाने वेस्टेज समयलाई जोगाउँछ। विश्वभरि जोगाउनु पर्ने भनेको टाइम, इनर्जी होइन, इनर्जी र समय नै हो नि त सबैभन्दा बढी महत्त्वपूर्ण चिज भनेको। भने पछाडि अब इनर्जी पनि आफ्नो खर्च भएन, जान आउनु परेन, समय पनि बचत भयो, आफ्नो काम पनि गर्ने पाइयो, दुइटै कुरा फाइदा हुने ठाउँमा यसले खायो त्यसले कमायो, अर्काले कमाएको रिस गरुन्जेलसम्म दरिद्र हुन्छन्। र भनिन्छ नि चाणक्यले अहिले भने होइन, उति बेला भने होइन, यी जन्मिया होइन जन्मिन्छन् भन्ने कुरो पनि थाहा थिएन, लेखिदिएको थियो आइपिए त्यहाँ, उनले के लेखिदिएको थियो, जुन देशको शासक लोभी हुन्छ त्यो देशको जनता दरिद्र हुन्छ। हो। अनि हाम्रा नेताहरूले घुस खाए पछाडि मासु भात हामीले भोटाले होइन, हाम्रो नेता घुस खाने हामी मासु भात खाएर भोट हाल्ने। जुन देशको नेतृत्व लोभी हुन्छ त्यो देशको दरिद्रले मासु भातमा भोट हालिदिन्छ, 150मा भोट बेचिदिन्छ। अहिले त अति भएर मासु भात नखाने, हामीलाई अझ राम्रो मिठो महिनाभरिलाई पुग्ने के चस्मा लाउने भनेर पैसा पनि दिन्छन्। मासु भात मात्र होइन, चस्मा सर्ट पनि लाउनु पाइन्छ भने पछाडि अर्कोतिर लाएन हो, तर यिनीहरूलाई सर्ट दिन जानेनन्, यिनीहरू पनि फेरि मासु भाततिर लागिहाले फेरि खोज्नुलाई होइन। मासु भात नखाएदेखि त बस्दा रहन्छन् भन्ने कुरो त राष्ट्रपालले थाहा पायो नि त। 45 जम्मा गरे, 8 क्विन्टल मासु खाए पछाडि मासु सिद्धियो, मासु सिद्धियो पछाडि भोट हाल्ने मान्छे छैन, 1200ले छैन चिनोपानो गरेर हिँडे, त्यसलाई त पैसा चाहिँदो रहेछ, थाहा पाइहाल्यो केटाहरूले, बर्बाद। यो के हुनेवाला छैन। त्यही भएर मैले त्यही भएर भनेको छु, मैले हिजोबाट एउटा मैले हिन्दीमा हिजो नि भनेको छु एक दुईजना, हिन्दीको सायरी बडा मजा लागेको छ, म एक दुई दिन गाउँदै हिँड्नेवाला छु हैन।
आशा गर्ने ठाउँ भएन।
हमको तो अपनों ने लूटा गैरोमा कहाँ दम थी, हमको तो अपनों ने लूटा गैरोमा कहाँ दम थी, मेरै किस्ती वहाँ पर डुबी जहाँ पानी कम थी। यो हिन्दी थियो। यसलाई नेपालीमा उल्था गर्दाखेरि के भन्दो रहेछ भने भेरिएन्ट, यो सरकार बालेनको सरकार ढाल्न विपक्षमा कहाँ दम छ, बालेनको सरकार ढाल्ने विपक्षमा कहाँ दम छ, यिनको सरकार त्यहाँ गएर डुब्छ जहाँ पानी कम छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै
यसलाई रेकर्ड गरेर राख्नुहोस् पत्रकार महोदय, एक दुई महिना पछाडि यसको पनि काम छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।